मेरो कविताको शीर्षक छ मेरी आमा। मेरी आमाका जर्जर पुराना झ्यालजस्ता आँखामा कहिले कतै सहरको रङ्गीन सपना पौडने गर्छ। मेरी आमाका जर्जर पुराना झ्यालजस्ता आँखामा कहिले कतै सहरको रङ्गीन सपना पौडने गर्छ। तर कुन दिशामा छ त्यो सहर, कुन बाटो जानुपर्छ त्यहाँ, कति कोस पर छ त्यो, उनलाई केही थाहा छैन। भविष्यका इन्द्रधनुषी सुखहरूको काल्पनिक संसार मेरी आमा फाटेको पटुकामा सप्काएर हिँड्छिन् गाउँका थकित बाटाहरूमा। भविष्यका इन्द्रधनुषी सुखहरूको काल्पनिक संसार मेरी आमा फाटेको पटुकामा सप्काएर हिँड्छिन् गाउँका थकित बाटाहरूमा। अरू कविका आमाहरूलाई झैँ थाहा छैन मेरी आमालाई लियोनार्दो कि मोनालिजाको नाम। अरू कविकी आमाहरूलाई झैँ थाहा छैन मेरी आमालाई लियोनार्दो कि मोनालिजाको नाम। थाहा छैन को थिए कार्ल मार्क्स, कहाँ थिए, कस्ता थिए लेनिन, केही थाहा छैन। ठुल्ठुला आकाङ्क्षा र गह्रौँगा इच्छाको महत्त्व पनि थाहा छैन मेरी सोझी लाटी आमालाई, अरू कविका आमाहरूलाई झैँ। हो, उनको पनि पुरानो सपना छ म ठुलो मान्छे बनौँ। हो, उनको पनि पुरानो सपना छ म ठुलो मान्छे बनौँ। तर ठुलो मान्छे उनका निम्ति त्यो व्यक्तिको परिकल्पना हो जोसित डराउँछन् सबै निर्दाहरू, जोसित डराउँछन् सबै निर्दाहरू, जसको त्रास र हैकमलाई झेलेर बुढिन्छन् उनी जस्तै अनगिन्ती आमाका आँखाहरू, जसलाई देख्दा जोरिन्छन् अनायास असङ्ख्य निमुखा हातहरू। कठै मेरी आमालाई थाहा छैन जस्तो ठुलो मान्छे देख्न चाहन्छन् उनी आफ्नो छोरालाई, त्यस्तै ठुलो मान्छे हुनुको कट्टर बैरी छ उनको छोरो। अरू कविका मम्मीहरूलाई झैँ थाहा छैन मेरी आमालाई फिलिस्तिन समस्या, इराक इरान युद्ध, अफगानिस्तानमा रुसको उपस्थिति, श्रीलङ्कामा भारतको हस्तक्षेप, कसरी निल्छन् ठुला माछाले साना खिजे माछाहरू, मेरी आमालाई केही थाहा छैन। मेरी आमाको मुजा परेको निधारमा अझ केही मुजाहरू थपिन्छन् आश्चर्य र उदेक मान्दै जब उनी सुन्छिन् सहरमा त अचेल केटीहरूले आफै पो हाँक्न थालेका छन् मोटर गाडी। तर एउटा हुँदाहुँदै पनि तर एउटा यति हुँदाहुँदै पनि कति फरक छ गाउँ र सहरको आकाश। तर एउटै हुँदाहुँदै पनि कति फरक छ गाउँ र सहरको आकाश, उनलाई के थाहा। अरू कविका मम्मीहरूलाई झैँ थाहा छैन मेरी ढिकी जाँतो जस्ती आमालाई ल्याभेन्डरको गन्ध, फाइभ स्टारको डिनरको स्वाद, उनलाई त त्यो सहज गन्धले मात्र छुन्छ जो गुलाफ र गोलैँचीमा हुन्छ। एक ठाउँमा जुर्दाको दिन भुटेको मकै र मोही, एक ठाउँमा जुर्दाको दिन भुटेको मकै र मोही वा कोदो र फापरको रोटीसित सिल्टुङको दाल अनि टिमुरको छोपसित सिस्नुको साग उनको 84 व्यञ्जन बन्छ। अरू कविका आमाहरूको झैँ मेरी आमाको संसारमा कुनै न्युयोर्क सिटी छैन, लस एन्जलस र इस्ताम्बुल छैनन्। मेरी आमालाई थाहा छैन कहाँ छ लुब्रको राजप्रसाद, कति कोमल थिए सोफिया लरेनका हातहरू, कहाँ जन्मेको थियो स्यामुएल कान्ट, कति टाढा छ सिगमन्ड फ्रायडको प्राग सहर, मेरी आमालाई केही थाहा छैन। वज्रठिङ्गा र सुनकेसरी मैयाको कथालोकसम्म फिजिएको छ उनको संसार। वज्रठिङ्गा र सुनकेसरी मैयाको कथालोकसम्म फिजिएको छ उनको संसार। जम्बुद्वीप र कुन्नी कुन नवराजालाई खोपेर थाकेका आँखामा साँझ पिँढीको डिलमा टक्रक्क राखिएकी टुकी जस्ती युगौँ युगदेखि एकनाससित बलिरहेकी छन् पीडामा मेरी आमा। धन्यवाद।